नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएका मुगुका 25 वर्षीय गणेश नेपालीको घटनालाई लिएर नेपाल सरकार तथा स्थानीय तह र पीडित पक्षबीच 9 बुँदे सहमति भएको छ। आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको सहमति अनुसार घटनाको सत्य तथ्य र निष्पक्ष छानबिनका लागि पूर्व न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र छानबिन समिति गठन गरिनेछ। उक्त समितिले गठन भएको 7 दिनभित्र सरकार समक्ष प्रतिवेदन पेश गर्ने उल्लेख गरिएको छ। सहमतिमा छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा गणेश नेपालीलाई शहीद घोषणा गर्ने विषयमा आवश्यक निर्णय प्रक्रिया अगाडि बढाइने पनि उल्लेख गरिएको छ। साथै घटनाका दिन फिल्डमा खटिएका काठमाडौँ महानगर प्रहरीका कर्मचारीलाई हालका लागि निलम्बन गरी छानबिन प्रतिवेदन अनुसार थप कारबाही गरिने सहमति भएको छ। गृहमन्त्री सुदन गुरुङसहित संघीय सरकारका 6 मन्त्री आइतबार भक्तपुरको खरिपाटी स्थित होल्डिङ सेन्टर पुगेका छन्। किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँ रहेका सुकुम्बासीलाई खरिपाटीमा स्थानान्तरण गरिएको पृष्ठभूमिमा उच्च स्तरीय सरकारी टोली त्यहाँ पुगेको हो। अनुगमनमा गृहमन्त्री गुरुङसँगै भूमि व्यवस्था मन्त्री प्रतिभा रावल, महिला तथा बालबालिका मन्त्री सीता बादी, स्वास्थ्य मन्त्री निशा मेहता, शिक्षा मन्त्री सस्मित पोखरेल तथा श्रम मन्त्री रामजी यादव सहभागी थिए। टोलीले खरिपाटीसँगै बोडे क्षेत्रमा रहेका व्यवस्थापन अवस्थाबारे पनि जानकारी लिएको थियो। स्थलगत निरीक्षणका क्रममा मन्त्रीहरूले विस्थापित सुकुम्बासीसँग प्रत्यक्ष संवाद गर्दै उनीहरूलाई आश्वस्त पार्ने प्रयास गरेका थिए। सो अवसरमा भूमि व्यवस्था मन्त्री प्रतिभा रावलले सुकुम्बासी समस्या समाधानका लागि सरकारले दीर्घकालीन र कानुनी रूपमा सुरक्षित उपाय अवलम्बन गरिरहेको स्पष्ट पारिन्। उनका अनुसार हतारमा लाल पूर्जा वितरण गर्दा भविष्यमा कानुनी विवाद निम्तिन सक्ने भएकाले सबै प्रक्रिया पूरा गरेर मात्र वितरण गरिने बताएकी छन्। सुकुम्बासीमाथि राज्यले दुर्व्यवहार र आतंक मचाएको आरोप लगाउँदै अखिल नेपाल युवक संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। संघले आइतबार सरकार जनविरोधी नीतिमा अघि बढिरहेको भन्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। संघले प्रहरीको अमानवीय व्यवहारका कारण गणेश नेपाली आत्मदाहको प्रयास गर्न बाध्य भएको दावी गर्दै घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न समेत माग गरेको छ। संघका अध्यक्ष सुभाष जीसीले सुकुम्बासीमाथि भएको राज्यको व्यवहार र गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाइएको कारण आफूहरू प्रदर्शनमा उत्रिएको बताएका छन्। साउन 6 गते बीपी स्मृति दिवसमा नेपाली काङ्ग्रेसका दुई समूहले समानान्तर कार्यक्रम आयोजना गर्ने निश्चित भएको छ। संस्थापन र इतर सभापति शेरबहादुर देउबा र डाक्टर शेखर कोइराला समूहले छुट्टा छुट्टै कार्यक्रम आयोजना गर्ने निर्णय गरेका हुन्। संस्थापनले संगठन सुदृढीकरणका लागि सञ्चालन गरेको जरा अभियान र सदस्यता अभियानको यो चरण साउन 6 गते जननायक विश्वेश्वर प्रसाद कोइरालाको 44औं स्मृति दिवसको अवसर पारेर जिल्ला कार्य समितिहरूको आयोजनामा व्यापक सहभागितासहित औपचारिक समापन कार्यक्रम गर्ने तय भएको महामन्त्री प्रदीप पौडेलले जानकारी दिएका छन्। यता इतर समूहका पूर्व पदाधिकारीहरूको शुक्रबार चुनदेवी स्थित सम्पर्क कार्यालयमा बसेको बैठकले बीपी स्मृति दिवसमा प्रज्ञा प्रतिष्ठानमा कार्यक्रम गर्ने निर्णय गरेको छ। नेता डाक्टर प्रकाश शरण महतले कार्यक्रम गर्ने निर्णय भएको र त्यही कार्यक्रमबाट राष्ट्रिय भेला आह्वान हुने जानकारी दिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निषेधित क्षेत्रमा पत्रकार सम्मेलन गर्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएर भक्तपुर स्थित निवास पुर्याएको छ। प्रहरीका अनुसार झापाबाट काठमाडौँ आएका प्रसाईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पत्रकार सम्मेलन गर्दै विशेष सम्बोधन गर्ने तयारी गरेका थिए। उनले आत्मदाह प्रयासपछि ज्यान गुमाएका गणेश नेपालीको न्यायको माग गर्दै विमानस्थलमै सार्वजनिक कार्यक्रम गर्न खोजेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा एसपी पवन कुमार भट्टराईले विमानस्थल निषेधित क्षेत्र भएकाले त्यहाँ कुनै पनि प्रकारको सार्वजनिक कार्यक्रम गर्न नपाउने व्यवस्था अनुसार प्रहरीले हस्तक्षेप गरेको जानकारी दिए। उनले प्रसाईलाई नियन्त्रणमा लिएर कार्यक्रम गर्न नदिई सुरक्षित रूपमा भक्तपुर स्थित निवास पुर्याएको बताएका छन्। वैदेशिक रोजगार विभागले बिना अनुमति भारतीय विमानस्थलबाट कामदार उडाएको र विवरण नबुझाएको कसुरमा झण्डै 600 म्यानपावर कम्पनीलाई कारवाही गरेको छ। हाल विभागमा 1117 म्यानपावर कम्पनी दर्ता रहेका छन्। विभागले तीमध्ये 598 म्यानपावर कम्पनीले वैदेशिक रोजगार ऐनका विभिन्न प्रावधान उल्लङ्घन गरेका कारण असार 26 गतेको निर्णय अनुसार कारवाही गरेको जनाएको छ। 598 म्यानपावर कम्पनीलाई सचेत गराएको विभागले त्यसमध्ये 8वटा कम्पनीलाई दोस्रो पटक प्रत्येकलाई 50,000 रुपियाँका दरले जरिवाना समेत गरेको छ। विभागले वैदेशिक रोजगार ऐन 2064 को दफा 22 मा स्वदेशी विमानस्थल प्रयोग गर्नुपर्ने व्यवस्था रहेको र त्यसको कार्यान्वयन भए नभएको सम्बन्धमा अनुगमन गर्न म्यानपावर कम्पनीहरूलाई गत चैत 1 गतेदेखि जेठ 31 गतेसम्मको अवधिमा श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा पठाएका कामदारहरूको उडान विवरण माग गरेको थियो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकलाई सरकारले सुरक्षित व्यवस्थापन गर्न नसकेको भन्दै कडा आलोचना गरेका छन्। उनले जोखिमयुक्त बस्तीबाट हटाइएका नागरिकलाई उचित व्यवस्थापन गर्नुको सट्टा झन ठूलो जोखिममा धकेलिएको आरोप लगाएका हुन्। आइतबार जारी विज्ञप्ति मार्फत आङदेम्बेले सुकुम्बासीको सुरक्षित व्यवस्थापन गर्ने भन्दै प्रधानमन्त्री बालेनले सार्वजनिक रूपमा गरेको प्रतिबद्धता स्मरण गराउँदै त्यसको कार्यान्वयनबारे प्रश्न उठाएका छन्। उनले प्रधानमन्त्रीले एक समय ज्यान जोखिममा रहेका नागरिकलाई सुरक्षित तथा व्यवस्थित स्थानान्तरण गर्ने प्रतिबद्धता व्यक्त गरेको उल्लेख गर्दै अहिलेको अवस्था त्यसको ठिक विपरीत देखिएको बताएका छन्। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।